गृहमन्त्री गृह मन्त्रालयमा सोफामै सुतेर काम गरिरहनु भएको छ। अब आजै राति कुन चाहिँ चिप्लो माछा भ्ल्याट्टै पछारिने हो ठेगान छैन। हेर्नुहोस् होइन, होएलै माछा पछारिने सम्भावना छ। कतिपय देशै छोडेर भागेका छन् भ्रष्टहरू होइन, ती भ्रष्टहरूलाई पनि रेड कर र नोटिस जारी गरेर भए पनि चाहिँ तपाईँको घिच्याएर घुचुकमा हान्दै ल्याउने चाहिँ म सम्भावना त्यो देख्छु होइन। अब जीवी राईहरू जीवितै समातेर ल्याउँछन्, हेर्नुहोस्, त्यो सम्भावना म देख्छु। र सहकारीका समस्याहरू त्यही ढङ्गले समाधान हुने त्यो सम्भावना म देख्छु। र म चाहिँ यो कुरामा चाहिँ धेरै आशावादी किन छु भन्दा यङ एन्ड इनर्जेटिक युवाहरू चाहिँ तपाईँको मन्त्रीमण्डलमा हुनुहुन्छ, करिब करिब 50 भन्दा मुनिका अधिकांश अहिले क्याबिनेटमा भएका मन्त्रीहरू। स्वर्णिम वाग्ले 51, उहाँभन्दा सबै मुनिकै छन्। हेर्नुहोस्, सबैभन्दा ज्येष्ठ भनेको स्वर्णिम वाग्ले 51 वर्षको, होइन भने सबै चाहिँ तपाईँको चाहिँ 36 वर्षको प्रधानमन्त्री, 38-40 वर्षको गृहमन्त्री होइन, 51 वर्षको अर्थमन्त्री हो, चाहिँ 30 31 32 वर्षको कानुन मन्त्री, यस्तो पाएको छौँ क्या हामीले। योभन्दा हाम्रो चाहिँ गोल्डन अपर्च्युनिटी के हुन्छ? त्यसले गर्दा म त यो इराको हिसाबले पनि यो त हाम्रो गोल्डन इरा हो भन्छु कि। योभन्दा अर्को चाहिँ नेपाल र नेपालीको भाग्य र भविष्य निर्माण गर्न सक्ने अर्को युग र अर्को पुस्ताको जन्म हुँदैन भन्छु कि म।